कुनै पनि शक्तिको चाहिँ समर्थन बिना त्यसरी बोल्ने हिम्मत अलिकति गाह्रै पर्छ। र त्यसै गरी त्यो बाहेक अरू शक्तिहरू पनि छन्, चाहे राजावादी शक्ति होस्, चाहे अरू शक्ति होस्, चाहे दक्षिणपन्थी जुनसुकै होस्। अब जेनजीहरूले चाहिँ बाहिर बसेकालाई पनि, युवाहरूलाई पनि भोटिङ राइट्स दिनुपर्छ भन्ने छ। तर अब बाहिर बसेकालाई चाहिँ गराउँदाखेरि केही कानुनी अडचनहरू छन्, त्यसलाई मिलाउनको लागि कानुन बनाउनलाई, पास गर्नलाई कानुन मन्त्रालयमा पठाएको छ, के अरे कानुन मन्त्रालयमा पठाएको छ। अब कानुन मन्त्रालयले के गरिदियो, होइन यो त तपाईँहरूले नै अध्यादेश गरेर जारी गरेर गर्दै भइहाल्यो नि, यो त कानुनमा धेरै एक्सर्साइज गर्ने विषय होइन भनेर कानुन मन्त्रालयले पनि त्यसलाई फेरि पन्छाइरहेको अवस्था छ। ठुलो चुनाव चाहिँ नहुने सम्भावना बढेर गइरहेको छ सबैको कुरा सुन्दाखेरि। अब आज जेनजीको आन्दोलन भएर तहस नहस भागा भएको स्थिति छ, भोलिपल्ट कड्केर बोल्न सक्ने साहस कहाँबाट आयो कुनै कुनै नेताहरूको भन्दाखेरि उहाँहरूलाई पनि कतैबाट संरक्षण प्राप्त छ। किनभने जबसम्म देशको अर्थनीति, राजनीति जबसम्म सुध्रेर जाँदैन र विदेश नीति, यसले नै देश डुबाउने र बचाउने भन्ने कुराहरू हुँदो रहेछ।
विदेश मामिलाका जानकार तथा थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो जेनजी आन्दोलनपछि नि सर, देशको आन्तरिक राजनीति हामी आन्तरिक शक्तिमा सीमित छैन भन्ने जो आभास हामीलाई भइरहेको छ नि, त्यसमा चाहिँ सत्यता के हो सर?
एकदम यो जे प्रश्न सोध्नुभयो 100% यो के छ भने विदेशी हस्तक्षेप यसमा बढी छ भन्ने कुरामा कुनै विवाद छैन। आन्तरिक शक्तिले मात्रै चाहेर हुने भएको भए यहाँ चाहिँ यो स्थिति आउने नै थिएन। यहाँ चाहिँ ग्रुप ग्रुपमा विभाजित भएर अहिले विभाजित भएर विदेशी शक्तिहरूले विभिन्न व्यक्तिहरूलाई समातेर आफ्नो एजेन्डालाई कसरी हाबी बनाउने, राष्ट्रिय राजनीतिलाई कसरी अन्तर्राष्ट्रियकरण गरेर यसलाई आफ्नो वेमा लैजाने भन्ने कुरामा विदेशी हस्तक्षेप अहिलेदेखि होइन, यो धेरै पहिलेदेखिको योजना हो, धेरै पहिलेदेखि भइरहेको कुरा हो। तर यो अहिले पछिल्लो अवस्थामा चाहिँ यस्तो टकरावको स्थिति आयो, यो चाहिँ छताछुल्लै भइरहेको अवस्था छ, एकदम प्रष्टै देखिन्छ यो कुरा चाहिँ,
जस्तो यो विदेशी हस्तक्षेपको कुरा गर्दै गर्दाखेरि हामी सामान्य नागरिकले पनि बुझ्न सक्ने तरिकाले बुझ्नु पर्दा को को भन्ने प्रश्न उठ्छ होइन?
एकदम प्रष्ट छ। केही समय अगाडि चाहिँ सम्मको अवस्था अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय अर्थनीतिलाई हेर्ने हो भने र भू राजनीतिक अवस्था नेपालको लागि हेर्ने हो भने के थियो भन्दाखेरि यसमा चाहिँ चाइनाको आफ्नै खालको साइलेन्स पोलिटिक्स भन्छ त्यसलाई होइन, बाहिर देखिएर होइन, आन्तरिक रूपमा खालि आर्थिक कुरालाई लिएर र सैन्य शक्तिलाई लिएर एक खालको फरक खालको अभ्यास भइरहेको थियो भने अहिले अर्को खालको चाहिँ के थियो भने भारत र अमेरिका चाहिँ एउटा तक्कामा हुन्थे र नेपाललाई हेर्ने दृष्टिकोण अमेरिकाको चाहिँ भारत मार्फत हुन्थ्यो जहिले पनि। तर पछिल्लो अवस्थामा चाहिँ भारत र अमेरिकाकै बिचमा पनि धेरै खटपट सुरु भयो। खास गरिकन केही समय अगाडि भारत र पाकिस्तानसँग चाहिँ जो काश्मीर विवादलाई लिएर र सीमा विवादलाई लिएर जुन एलओसी वास्तवमा लाइन अफ कन्ट्रोल भन्छ जुन इन्डिया र पाकिस्तानको, त्यसलाई सीमारेखा मान्दैन अन्तर्राष्ट्रिय कानुनले, त्यो दुईटाले जबरजस्ती कब्जा गरेको न हो, महाराजा हरिसिंहको पालादेखि विवाद भएर रहिरहेको विषय जस्तो त्यसलाई सल्टाउँ भनेर बल प्रयोग गरेर हामी सल्टाउँछौँ भनेर इन्डिया अगाडि बढ्दा अमेरिकाले मानेन। किन मानेन भने उसलाई पनि चेक एन्ड ब्यालेन्समै राख्नुपर्ने अवस्था थियो, त्यहाँ पनि हतियारको राजनीतिक थियो, धेरै कुराहरू जोडिएर आएको थियो। त्यो कुरालाई ब्यालेन्स ल्याउनलाई चाहिँ के भइदियो भने अहिले भारत र अमेरिकाको बिचमा पनि पहिलाको जस्तो राम्रो सम्बन्ध नभएको कारणले यहाँ अब युरोपियन युनियन चाहिँ अलिकति अमेरिकातिर ढल्किए तापनि युरोपका सबै देशहरू त्यो किसिमले खुल्लमखुल्ला जान सक्ने अवस्था छैन। युरोपियन युनियनबाट ब्रिटिसले आफूलाई जब अलग राख्न खोज्यो, मुद्रा एउटै नमान्ने भन्ने कुराहरू आयो, त्यहाँभित्र पनि अलिकति चाहिँ वैमनस्यताको स्थिति सिर्जना भएपछि अहिले के भने पहिला चाहिँ दुई कोणबाट मात्रै अगाडि बढिरहेको थियो अन्तर्राष्ट्रिय चाहिँ राजनीति अथवा हस्तक्षेप जेसुकै भनौँ। अब अहिले चाहिँ त्यसलाई चाहिँ चार तरिकाले विभाजित हुँदाखेरि के भयो भने नेपालभित्रको अवस्थाले मिलाउन गाह्रो भयो। दुई कोण मात्रै भएको भए प्रत्यक्ष हस्तक्षेप चाहिँ चाइनाको गर्ने चलन छैन होइन, उसले जो सरकारमा आउँछ त्यसैसँग अगाडि बढेर जाने अहिलेसम्मको हेर्दाखेरि र एक चिन नीतिलाई नेपालले मान्यता दिएसम्म नेपालको पनि अखण्डतालाई चाहिँ चाइनाले चाहिँ सम्मान गर्ने भनेर जवाहरलाल नेहरूकै पालामा जति बेला सिक्किम चाहिँ इन्डियाले लिने र के अरे इन्डियाले लिने, नेपाल पनि इन्डियाले लिने अनि अरुणाचल प्रदेश अक्साई चिनको विषयमा विचार गरौँला भन्ने किसिमले पत्र पठाउँदाखेरि अहिले त्यो पत्र बर्माको लाइब्रेरीमा छ, यहाँले पनि खोज्यो भने भेटाउन सक्नुहुन्छ। त्यति बेला चाइनाले मानेन, नेपाललाई स्वतन्त्र राष्ट्रै रहन दिनुपर्छ भनेर भनेको हुनाले नेपालको अस्तित्व रह्यो। र अमेरिकाले पनि त्यति बेला के गरिदियो राम्रो काम भने संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएपछि त अन्तर्राष्ट्रिय रूपमा सैनिक यहाँ ल्याउन पाइँदैन, नेपाल सुरक्षित हुन्छ भनेर संयुक्त राष्ट्रसङ्घले नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता दियो। जति बेला चाहिँ इन्डियाले दिन मानिरहेको थिएन, इन्डियाको कुरा सुनेर भिटो पावर प्रयोग गर्ने त्यति बेलाको चाहिँ रसिया जो USSR भन्ने थियो त्यति बेला, त्यो रसियाले पनि भिटो पावर प्रयोग गरेर नेपाललाई सदस्यता दिन मानेन र पछि चाहिँ राजा महेन्द्रले चाहिँ कम्युनिस्टहरूलाई प्रयोग गरेर ज्योति बसु जो चाहिँ पश्चिम बङ्गाल इन्डियाकै एउटा चाहिँ स्टेटको चाहिँ मुख्यमन्त्री थिए, उनी पनि रसियन लबीको कम्युनिस्ट भएको नाताले केशरजङ रायमाझी मार्फत चिठी लेखाएर रसियालाई चाहिँ मनाएर कम्युनिस्ट मुलुक भएको नाताले कम्युनिस्टलाई प्रयोग गरेर मनाएर पछि सदस्यता पाएको अवस्था र नेपाल स्वतन्त्र राष्ट्र त्यति बेला मान्यता भयो। त्यसपछि डाइरेक्ट हस्तक्षेप गर्न नसक्ने 100 भन्दा बढी देशले राजा वीरेन्द्रको पालामा शान्ति क्षेत्र घोषणा गरौँ नि त, तिम्रो सेना यहाँ किन ल्याउनु पर्यो, बुद्ध जन्मेको भूमि होइन, सगरमाथा शान्ति, यहाँ त एकदम चाहिँ मेडिटेसन गर्न आउने ठाउँ होइन, त्यस्तो राखौँ नि त, शान्ति प्रिय बनाउँ भन्दाखेरि भारतले किन मानेन भन्दा कुनै न कुनै दिन कुनै न कुनै बाना यहाँ सेना छिराउनु थियो, नेपाल कब्जा गर्नु थियो, आफ्नो बनाउनु थियो, त्यस कारण मानिरहेको थिएन। अब यो सबै स्थितिलाई हेर्दाखेरि के देखियो भने त्यति बेलाको भू राजनीतिक अवस्था र अहिलेको भू राजनीतिक अवस्था एउटै देखिए पनि सतहमा, तर भित्री रूपमा अहिले चाहिँ विभाजित भएर गएको हुनाले देशभित्र मिलाउन धेरै गाह्रो भयो। धेरैवटा दुईवटा ग्रुप भएको भए मिलाउन सजिलो हुन्थ्यो, कतिपय एकदम अप्ठ्यारो स्थितिमा चाइनालाई मनाउन सजिलो छ, तर अब युरोपियन युनियनदेखि लिएर युरोपियन युनियनसँग अलिकति दूरी बढाइरहेको चाहिँ ब्रिटेनको छुट्टै अवस्था, अमेरिकाको आफ्नै होल्ड, आफ्नै मैले नेपालको लागि धेरै गरेको छु, मैले भनेअनुसार हुनुपर्छ भन्ने उसको मान्यता, र इन्डिया त हामी त रोटीबेटीको सम्बन्ध भएको हाम्रो कुराहरू लागू हुनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ। अहिलेको अब सत्ताको पक्षको कुरा गरौँ बीजेपीको, त्योभन्दा अगाडि काङ्ग्रेस आएको अवस्था हुन्थ्यो भने त अर्कै भइसक्थ्यो स्थिति, तराई टुक्रिसक्थ्यो उहिले नै 2015मा टुक्राउने भनेर सशस्त्र विद्रोहको कुराहरू त्यति बेला उठाएको। तर यो सबै कुराहरू अहिले के भने चार भागमा विभाजित भइदिँदाखेरि मिलाउन गाह्रो भएको अवस्था हो। त्यस कारण चाहिँ अब अहिलेको हेर्ने हाम्रो राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि पनि के देखिन्छ त भने सबैले एउटा एउटा समातेर एउटा एउटा डङ्गा बिटाइ पेटिरहेको अवस्था छ। अब आज जेनजीको आन्दोलन भएर तहस नहस भागा भागको स्थिति छ, भोलिपल्ट कड्केर बोल्न सक्ने साहस कहाँबाट आयो कुनै कुनै नेताहरूको भन्दाखेरि उहाँहरूलाई पनि कतैबाट संरक्षण प्राप्त छ, कुनै ठुलो शक्तिको नजिक हुनुहुन्छ। त्यसै गरी अर्को अब जेनजीकै लिडरहरू पनि त्यसै त्यत्रो हिम्मत कहाँबाट आयो त बोल्ने भन्दाखेरि देशभित्रको एउटा व्यथिति आफ्नो ठाउँमा छ, विकृति विसङ्गतिले बोल्ने हिम्मत बढायो होइन, बोल्नुपर्ने बाध्यता ल्यायो, तर उहाँहरूलाई पनि समर्थन त छ नि काहीँ न काहीँ कुनै न कुनैबाट, कुनै पनि शक्तिको चाहिँ समर्थन बिना त्यसरी बोल्ने हिम्मत अलिकति गाह्रै पर्छ। र त्यसै गरी त्यो बाहेक अरू शक्तिहरू पनि छन्, चाहे राजावादी शक्ति होस्, चाहे अरू शक्ति होस्, चाहे दक्षिणपन्थी जुनसुकै होस्, त्यो शक्तिहरूको पछाडि पनि कुनै न कुनै शक्ति लागिरहेछ। किनभने जुन चार भागमा विभाजित भइदियो अन्तर्राष्ट्रिय राजनीति, त्यसको प्रभाव नेपालमा पर्यो र अहिले लथालिङ्गको अवस्था छ। देश सम्हालिने कसरी सम्हालिने भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको सदस्य नहुन्थ्यो भने त यो देश उहिल्यै कोल्याप्स भइसक्थ्यो, तर संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले डाइरेक्ट कसरी पनि सैन्य शक्तिले चाहिँ हस्तक्षेप गर्न नमिल्ने भएको हुनाले मात्रै देश जोगिरहेको अवस्था छ। तर अब सबै राष्ट्रभित्रका शक्तिहरू एकजुट भएर राष्ट्रिय राजनीतिलाई र विदेश नीतिलाई एउटै साझा नीतिको रूपमा अगाडि बढाउन सक्ने एउटा मार्गदर्शन तयार गर्न सक्यो भने देशको भविष्य राम्रो छ। नत्र भने यहाँ चाहिँ के छ भने अलिकति राज्यभित्र होइन आन्तरिक द्वन्द्व बढेर जाने र विद्रोहको अवस्था अथवा चाहिँ यो द्वन्द्वको अवस्था भोलि चाहिँ त्यो चाहिँ सशस्त्र द्वन्द्वतिर पनि जान सक्ने अवस्थाहरू धेरै छ। र यहाँ चाहिँ हतियारको राजनीति गर्नेहरू, हतियार बेचेर कमाउनेहरू त झन् एकदम मुख आँ गरेर बसिरहेको अवस्था छ। यो सबै कुराहरूलाई हेर्दाखेरि अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थितिमा मिलाउन गाह्रो भएको अवस्था छ।
जस्तो फागुन 21मा 6 महिनाको अल्टिमेटम दिएर चुनाव जसरी दिएको छ होइन, म्यान्डेट, त्यो चुनाव गराउन चाहने र नचाहने शक्ति आन्तरिक रूपमा लडिरहेको जस्तो देखिन्छ, तर बाह्य शक्तिको प्रभाव नै हो भनेर पनि ठोक्वा गरेर भन्नेहरू पनि छन् कि त्यो तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। अहिलेको अवस्थामा बाहिर सतही रूपमा अब चुनावमा घोषणा गरेको छ होला, अब चुनावले सेटल गर्छ कि भन्ने तब्काहरू आम समुदायको एउटा सोच धारणा छ। तर चुनाव बिथोलिने सम्भावना म्याक्सिमम छ। चुनाव नचाहने तत्त्वहरू एकदमै बाहिर चुनाव चाहन्छु भन्नेहरू पनि भित्री रूपमा चुनाव नहोस् भन्ने चाहना राखेको पनि देखिरहेको छ। किनभने यो हाम्रो अध्ययन अनुसन्धान, हामी त म त डे टु डे होइन, यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राजनीति र आन्तरिक मामलाको विषयमा आफ्नो एउटा अध्ययन अनुसन्धानमा म लागिरहेको हुनाले धेरै वर्षदेखि लागेको हामीलाई यो इन्ट्रेस्ट पनि हुन्छ। यो के को लागि भन्दाखेरि खालि यो एउटा गफ लगाएर होइन, यो सुनाएर भाषण गर्नुको लागि भने यो राष्ट्रहितमा कसरी प्रयोग गर्न सकिन्छ। किनभने जबसम्म देशको अर्थनीति राजनीति जबसम्म सुध्रेर जाँदैन र विदेश नीति यसले नै देश डुबाउने र बचाउने भन्ने कुराहरू हुँदो रहेछ। त्यस कारण यस्तो कुराहरूमा एउटा चाहिँ हाम्रो अनुसन्धान हाम्रो अध्ययनले पनि देश हाँक्नेहरूलाई थोरै भए पनि एउटा चाहिँ त्यसले चाहिँ अलिकति प्रेरणा मिलोस् र त्यसले चाहिँ भोलि सही निर्णय लिनलाई चाहिँ मद्दत गरोस् भन्ने हिसाबले हामीले लाग्ने हो, खोज गर्ने हो। र विश्वका जति पनि देशहरूले प्रगति गरेको छन् यो तिनवटा कुरा, तिनवटा विज्ञहरूलाई उनीहरूले एकदम सम्मानपूर्वक उनका कुराहरू सुनेको हुनाले उनीहरू अगाडि बढिरहेको छ। तर हामी कहाँ चाहिँ त्यो सिरियसनेस चाहिँ अलिक कम देखिन्छ। अब यो हेर्दै बुझ्दै सबै कुराहरू गर्दै जाने भने अहिले चाहिँ चुनाव नचाहने तत्त्व धेरै छ। जस्तै जसका कारणले यो परिस्थिति सिर्जना भयो, सरकार आफ्नै तरिकाले चलिरहेको थियो, राजीनामा दिनु पऱ्यो प्रधानमन्त्रीले, नयाँ परिस्थिति सिर्जना भयो र यसलाई सेटल गर्ने कसरी, चुनाव गराउने भन्ने कुरा भयो। ल चुनाव गराएर नयाँ पार्टी दर्ता गरेर अथवा नयाँ तरिकाले गएर एउटा नयाँ नेतृत्व लिएर आएर देशलाई अगाडि बढाउनुपर्छ भन्ने जुन त्यति बेला चाहिँ एकदम चर्चामा थियो, अहिले अब त्यही समयको विद्रोह गर्ने समुदाय पनि आजित भइसक्यो। यो एक मिलाउन पनि गाह्रो भइरहेको अवस्था, आफैमै चाहिँ एउटा कुरा अर्कोले नसुनिदिने अनि राम्रो कुराहरू जसले ल्यायो उसले त्यो कुरा ल्याउने पाएको छैन, गाली खान सुरु गर्ने। अनि यो सबै कुराहरू हेर्दाखेरि के देखियो भने अब चाहिँ चुनाव भनेको चाहिँ कस्तो भइदियो भने चुनाव भइदियो भने म आउन सक्दिनँ कि भन्ने भयो पहिलो कुरा। जस्तै अब उदाहरणको रूपमा हेरौँ, एमालेकै कुरा हामी चुनावलाई पहिलो प्रायोरिटी दिँदैनौँ होइन, विकल्पमा अब चुनाव आएछ भएछ भने पनि हामी विचार गरौँला जाउँला, तर पहिलो हाम्रो शर्त भनेको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ र अदालतमा मुद्दा पनि परिरहेको अवस्था छ, भोलि गरिदिन्छ भन्ने आश पालेर होइन माओवादीकै के अरे एमालेकै नेताहरू पनि बसिरहेको अवस्था छ। अब उतापट्टि कतिपय पार्टीहरू भर्खर भर्खर एकजुट भइरहेको अवस्था छ, अझै गाउँ गाउँमा टोल टोलमा सङ्गठन विस्तार गर्न त्यो किसिमको चाहिँ एकीकरणको प्रभाव त्यहाँसम्म पुग्न बाँकी नै छ। त्यो बाँकी भएको अवस्थामा हतार हतारमा चुनावमा जाँदाखेरि भोलि हामीलाई असर पर्छ कि, तर चुनावमै जान्न भन्यो भने यिनीहरू त चुनावदेखि डरायो भन्ने आरोप पनि लाग्न सक्छ। त्यस कारण चाहिँ चुनावमा जाने कुरा चाहिँ बाहिर भइरहेको छ भने भित्र चाहिँ थोरै चुनाव सर्दिएदेखि अलिकति हामी पनि अहिले एकीकरण भएका पार्टीहरू चाहिँ अलिकति राम्रो सङ्गठन बनाएर अलि राम्रो तरिकाले जान चाहिँ पाइन्थ्यो कि भन्ने आश पालेर बसेको पनि एका भित्री रूपमा देखिन्छ, त्यो यथार्थता हो भने। अर्को कुरा अब चुनावमा चाहिँ अहिले अब झन् झन् जेनजीसँग नजिक भएका होइन युवाहरूको चाहिँ अहिले कुरा त के आइसक्यो भने हामी त चुनाव मात्रै गराउनको लागि हामी त्यत्रो आन्दोलन त्यत्रो सहित भएको होइन, हाम्रो त अर्कै माथि आर्थिक रूपमा चाहिँ यहाँ भ्रष्टाचार उन्मूलन हुनुपर्छ, त्यो संयन्त्र चाहिँ एक्टिभ हुनुपर्छ होइन, भ्रष्टाचारलाई कन्ट्रोल गर्नलाई एउटा विशेष मेकानिजम बनाएर विशेष अभियान चलाएर देशमा अलिकति भ्रष्टाचार मुक्त त्यो किसिमको वातावरण बनाउनुपर्छ, जहाँ चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय गर्नेहरूले पनि निर्धक्कसँग गर्न पाओस् होइन, राज्यले शोषण नगरोस्, दमन नगरोस्, कर्मचारीले भेदभाव नगरोस् होइन। त्यस कारण चाहिँ त्यो खोजेको एउटा सुशासन हामीले यो चाहिँ देशभित्र चाहेको हो यो चिज। अनि सिस्टमको कुरा हो, कति चाहिँ तपाईँको एउटै पार्टीलाई चाहिँ सधैँ ल्याउने र समानुपातिकको नाममा अरूहरूको नाममा जहिले पनि चाहिँ उही पार्टी हाबी हुने अनि एकलौटी एउटै सरकार बनाएर राम्रोसँग काम गर्न नपाउने गन्जागोलको अवस्था चाहिँ यो चाहिँ संरचनागत कुराहरूमा पनि सुधार ल्याउनुपर्छ। त्यसपछि बल्ल चाहिँ चुनावमा जानुपर्छ, होइन भने जनमत सङ्ग्रहको कुराहरू पनि आउन सक्छ होइन। यदि त्यो स्थिति आउँदैन भने जनमत सङ्ग्रहमा जाउँ, जस्तै अहिले चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख राख्ने कि अथवा यही चाहिँ संसदबाट चुनिएर गएका सांसदहरू मन्त्री बनेर ती मन्त्रीहरू मध्येकै त्यहीँबाट चाहिँ सरकार चाहिँ सञ्चालन गर्ने भन्ने यो जुन सिस्टमको कुरा हो यसमा पनि हाम्रो असहमति छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो चिज सुधार नभइकन चुनाव हामी हुन दिन्नौँ भन्ने खालको एक खालको चाहिँ युवाहरूको पनि कुराहरू आइरहेको हुनाले चुनाव नहोस् भन्ने तत्त्व चाहिँ बिस्तारै हाबी भइरहेको अवस्था देखिँदाखेरि चाहिँ के छ भने यो यसलाई चाहिँ पर्सेन्टेजमा नाप्ने हो भने आन्तरिक रूपमा पनि सर्वेक्षण गर्दा र बाह्य रूपमा पनि हेर्दाखेरि 90% चाहिँ ले अहिले त्यही भनेकै डेटमा चुनाव नभएर, किनभने अब जस्तै बाहिर बसेकालाई पनि समेट्न सक्ने नसक्ने कुरा छ भोटिङ राइट्सको कुराहरूमा, अब जेनजीहरूले चाहिँ बाहिर बसेकालाई पनि युवाहरूलाई पनि भोटिङ राइट्स दिनुपर्छ भन्ने छ, तर अब बाहिर बसेकालाई चाहिँ गराउँदाखेरि केही कानुनी अडचनहरू छन्, त्यसलाई मिलाउनको लागि कानुन बनाउनलाई पास गर्नलाई कानुन मन्त्रालयमा पठाएको छ, के अरे कानुन मन्त्रालयमा पठाएको छ। अब कानुन मन्त्रालयले के गरिदियो होइन यो त तपाईँहरूले नै अध्यादेश गरेर जारी गरेर गर्दै भइहाल्यो नि, यो त कानुनमा धेरै एक्सर्साइज गर्ने विषय होइन भनेर कानुन मन्त्रालयका मन्त्रालयले पनि त्यसलाई फेरि पन्छाइरहेको अवस्था छ, ठोस डिसिजन दिन नसकेको अवस्था छ। किनभने संसदबाट बनाउने कानुन भएको भए व्यापक छलफल गर्नुपर्छ, त्यसलाई वेबसाइटमा राख्नुपर्छ, जनताको सुझाव माग्नुपर्छ भन्ने छ। अब अहिले त भटाभट चाहिँ अध्यादेशबाट काममा छ, किनभने संसद छैन, तपाईँहरूले गर्नुहोस् भने कानुन मन्त्रालय पञ्चायतको अवस्था छ, त्यो कानुन बन्न पनि गाह्रो भइरहेछ। त्यस कारण यो स्थितिमा के छ भने उता कानुनी अभावको कारणले संसद नभएको कारणले चाहिँ समस्या आइरहेछ। यतातिर चाहिँ के छ भन्दाखेरि दिन टु डे चाहनाहरू ऊहरू चाहिँ होइन तयारीहरू नपुगेको सबै कुराहरूलाई हेर्दाखेरि चुनाव सर्ने सम्भावना पनि देखिरहेछ। चुनाव कसरी बेलैमा गर्ने भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेछ। तर चुनाव यदि कथमकारी सर्यो भने त्यसले फेरि झन् ठुलो रूप लिने हो कि भन्ने पनि छ, किनभने शून्यताको स्थिति रहन्छ। जस्तै देउबाको पालामा, शेरबहादुर देउबाको पालामा चुनाव गराउन नसकेपछि असक्षम भनेर फालियो, भोलि चाहिँ कहीँ इन्डियाले साथ दिएर होइन भोलि यहाँनिर भित्र चाहिँ ल असक्षम भनेर घोषणा गराएर कसैलाई अर्को परिस्थिति सिर्जना गर्न खोज्यो भने त्यसले पनि राष्ट्रलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ के हुन्छ, त्योतिर पनि धेरैको दिमाग धेरैको चाहिँ चासो अहिले बढिरहेको अवस्थामा के देखिन्छ भने यो चुनाव चाहिँ नहुने सम्भावना बढेर गइरहेको छ सबैको कुरा सुन्दाखेरि। अब यो स्थितिलाई देखेर भोलि सहजता कायम गर्नलाई पनि सर्वोच्चले फेरि उल्टाइदियो भने, किनभने जेनजीको कुराहरूलाई अलिकति धेरै ध्यान दिएर हेरिरहेको थियो, फेरि विद्रोहको अवस्था आउने हो कि होइन, अब जेनजीहरू पनि आजित भइसकेर अब होइन जेसुकै होस् भन्नेतिर गइसकेपछि चाहिँ भोलि जे पनि स्थिति परिस्थिति सिर्जना हुनसक्छ भन्ने आङ्कलनका साथ भोलि चाहिँ यो परिस्थितिलाई विश्लेषण गर्दाखेरि चुनाव चाहिँ हुनेतिर जुन भन्दा अलि नहुनेतिर बढी फोकस भइरहेको देखिएको अवस्था छ।
यो जस्तो।